एकदम राम्रो अब आदेश आएको छ, यसलाई हामीले स्वागत पनि गरेको छौँ। यो चाहिँ एउटा जुन द्वन्द्वको घाउलाई जसरी मलम लाउनु पर्ने थियो त्यसरी नलाइसके पछाडि जसरी बिचल्ली बनाएर त्यो भर्डिक्टमा पनि भनिएको छ, यो त अहिले सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पालन नगरिकन जसरी बिचल्ली बनाएको छ, यसलाई चाँडै कार्यान्वयन गर्नु, क्षतिपूर्तिहरू दिनु, शिक्षा र स्वास्थ्यमा परेको असरलाई चाहिँ तत्कालै सम्बोधन गर्नु भन्ने कुराहरू पनि गरेको छ। अर्को चाहिँ यो अन्य देशहरूमा पनि यसले चाहिँ एउटा राम्रो खालको नजिर चाहिँ दिएको छ। नेपालमा त एकदम यो दूरगामी प्रभाव चाहिँ पर्छ यसले, किन भन्दा अब उपरान्त कुनै पनि राजनीतिक दल अथवा कसैले पनि बालबालिकालाई झन्डा बोकाउने, राजनीतिक भाषणहरूमा प्रयोग गर्ने हतियार बोकाउने त यो कल्पना पनि नगर्नको लागि चाहिँ स्पष्ट सन्देशहरू चाहिँ यो उसले दिएको छ। त्यो भएर यो चाहिँ एकदम राम्रो छ। अब यो टिआरसीमा चाहिँ अब यो हाम्रो पहिला पनि मुद्दा परेको कारणले अब टिआरसीको कार्यक्षेत्रबाट चाहिँ यसलाई सम्बोधन गर्ने भनेको छ, त्यो पनि राम्रो कुरा हो। किन भन्दा अर्को आयोगहरू बनाएर गर्नुभन्दा नि भएकै आयोगलाई अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयनमा लगेर हिजोका बालबालिकाहरूलाई पनि सम्बोधन गर्ने र नयाँ नयाँ जेनेरेसनको चाहिँ भविष्य सुरक्षित गर्ने ढङ्गले जसरी एउटा आएको छ भर्डिक्ट, यो चाहिँ एकदम राम्रो छ। अब फुल भर्डिक्ट आए पछाडि नै थाहा हुन्छ धेरै कुरा त, किन भन्दा त्यहाँ के के लेखिएको छ, कस्तो कुरालाई सम्बोधन गर्ने भन्ने कुराहरूमा चाहिँ, तर समग्रमा हेर्दाखेरि यो धेरै पोजिटिभ चाहिँ आएको छ। यो
अब तपाईँ नै आफै सैन्य गतिविधिमा संलग्न हुनुहुन्थ्यो, तर पछि अयोग्य हुनुभयो, त्यही भएर तपाईँ अदालत पुग्नुभयो। न्याय पाएको अनुभूति भएको छ तपाईँलाई?
यो त एउटा यस्तो डिग्निटीको कुरा पनि हो होइन। जसरी एउटा मुभमेन्टमा लागिसके पछाडि कसैलाई चाहिँ एउटा नामले चाहिँ बदनाम गराउने कामहरू गरेको थियो, हामी त्यसको विरुद्ध पनि लामो समय चाहिँ लडेका थियौँ। किन भन्दा पैसा मात्र ठुलो कुरा होइन कि डिग्निटीको नै कुरा हो। त्यही कारणले धेरै साथीहरूले चाहिँ आत्महत्या गर्नुसम्म पनि पर्ने स्थिति आयो। अहिले चाहिँ स्पष्ट रूपमा चाहिँ अदालतले के भनेको छ भन्दा ती शब्दहरू प्रयोग गर्नलाई बन्देज लगाएको अवस्था छ। सरकारको नाममा परमादेशै जारी गरेर अब ती शब्दहरूलाई चाहिँ ख्याल गर्नुपर्ने भनेको छ। अब भविष्यमा पनि त्यस्ता शब्दहरू प्रयोग गर्नको लागि चाहिँ अब सरकारले, अरू समुदायहरूले अथवा चाहिँ विज्ञहरूले चाहिँ अब सोच्नलाई बाध्य हुने गरी अब त्यो शब्दहरूमा चाहिँ रोक लगाइएको कारण यो हाम्रो एउटा डिग्निटीको लडाइँ पनि हो, त्यसमा हाम्रो चाहिँ जित भएको छ। एउटा हाम्रो पहिचानको लडाइँ हो, त्यसमा हाम्रो जित भएको छ। एउटा स्वाभिमानको लडाइँ हो, त्यसमा हाम्रो जित भएको छ भन्ने चाहिँ हाम्रो छ। अब हामी केही दिनमा चाहिँ आफ्नो धारणाहरू राख्छौँ र यसलाई समग्रमा चाहिँ एउटा स्वागतयोग्य कदम हो र यो यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि एउटा यो टिआरसी एक्टमा जसरी समेट्नु पर्थ्यो, अब चाहिँ राम्रोसँग चाहिँ समेट्नको लागि बाटो खुलेको छ र सम्बोधन गर्ने बाटोहरू चाहिँ खुलेको छ भन्ने चाहिँ कुराहरू आएको छ। मलाई पर्सनली रूपमा पनि फोनमा कुराहरू गर्दाखेरि यो चाहिँ एउटा सर्वोच्च अदालतले गरेको यो ऐतिहासिक निर्णय भएको कारणले यो नजिर चाहिँ धेरै समयसम्मलाई अरू देशले पनि नजिरको रूपमा चाहिँ प्रयोग गर्न मिल्ने खालको एउटा भट्टिक चाहिँ आएको छ। यो
जस्तो तपाईँहरूको माग चाहिँ तत्कालीन माओवादी नेतृत्वका पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध फौजदारी कारबाहीको माग गर्नुभएको थियो, त्यो चाहिँ भएन नि?
होइन, त्यो त यस्तो छ, त्यहाँ लेखिएको के छ भन्दाखेरि टिआरसीमा चाहिँ निवेदन परेको कारणले चाहिँ यसलाई जघन्य अपराधको रूपमा, युद्ध अपराधको रूपमा चाहिँ व्याख्या गरेर कानुन बनाएर अगाडि बढाउनुपर्छ, टिआरसीले नै यसलाई अगाडि बढाउने हो भनेको कारणले अब ठ्याक्कै अदालतले गरेन भन्दा पनि त्यो कुरा चाहिँ कानुन बनाएर सम्बोधन गरेर यसलाई जघन्य अपराधको रूपमा, युद्ध अपराधको रूपमा बालसेना राखेको चाहिँ पुष्टि भएको चाहिँ एउटा दस्तावेजले नै बोलिसकेको छ, फुल बेन्चले पनि बोलिसकेको कारणले अब फुल बेन्चको निर्णयलाई हामीले स्वागत गरेका छौँ। अब यो केही समय अब यसको प्रक्रियाहरू फुल भर्डिक्ट के आए पछाडि नै अब हामीले के रहेछ भन्ने कुरा थाहा हुन्छ। अहिलेको परिस्थितिलाई हेर्दा अहिलेको जुन एउटा समरी जस्तो एउटा भर्डिक्ट आएको छ त्यसलाई हेर्दाखेरि एकदम राम्रो चाहिँ छ। एउटा हाम्रो नैतिक जित चाहिँ भएको छ, एउटा कानुनी जित भएको छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
भनेको यो आदेशले प्रचण्ड र बाबुराम दोषी देखिएको चाहिँ ठहर भयो। त्यसो भए
दोषी देखिएको भन्दा पनि हाम्रो अधिकारको लागि नेपाल सरकारले पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ हिजोसम्म केही सम्बोधन नगरेको कुरा स्वीकारेको छ नि त।
सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यहरू नगरेको र हामीलाई वञ्चित अधिकारबाट वञ्चित गराइरहेको कुरालाई स्वीकारेर अब चाहिँ अधिकारहरू दिनु, सम्बोधन गर्नु भन्ने कुराहरू चाहिँ बोलेको छ। हामीले अब कसले कारवाही हुन्छ कि हुँदैन भन्दा पनि हामीले हाम्रो न्याय महसुस गऱ्यौँ कि गरेनौँ भन्ने कुराहरू, अब यो कानुन पनि बन्छ, अब कानुन बन्ने प्रक्रियामा कसरी बन्छ भन्ने कुराहरू पनि अब त्यहाँ छलफलको विषय होला होइन। त्यो भएर चाहिँ एउटा राम्रो भर्टिक आएको कारणले यसलाई यो चाहिँ राम्रो छ। अब कोही कारवाही हुने र नहुनेले जित हारको चाहिँ निर्णय भन्दा पनि हाम्रो डिग्निटीमाथि जसरी प्रश्न उठिरहेको थियो त्यो अन्त्य भएको छ। जसरी हाम्रो पुनर्स्थापनाको लागि सरकारले चाहिँ प्याकेजहरू बनाउनु पर्ने थियो, सम्बोधन गर्ने कार्यक्रमहरू ल्याउनु पर्ने थियो र भविष्यका बालबालिकालाई द्वन्द्वमा प्रयोग हुनबाट रोक्नुपर्ने जुन सरकारको दायित्व थियो त्यो चाहिँ अब चाहिँ बाटो खुलेको छ। त्यो भएर चाहिँ एउटा समग्र नयाँ जेनेरेसनको पनि जित हो भन्ने लाग्छ मलाई।
भनेको सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन दुई आयोग छन्, अब तिनीहरूले थप अध्ययन गरेर आदेश दिन सक्छन्।
हजुर,
अदालतको निष्कर्ष पनि त्यही छ।
हो, हजुर।
सशस्त्र द्वन्द्वमा बालबालिकालाई जुन सैन्य गतिविधिमा प्रयोग गर्नेहरूलाई पनि मानव अधिकार उल्लङ्घनमा कारबाही हुन सक्ने त्यहाँबाट पनि।
मानव अधिकार उल्लङ्घनको मात्र होइन कि जघन्य अपराधमै चाहिँ राखेर छलफल अगाडि बढाउनु, कारवाही अगाडि बढाउनु भनिसकेको अवस्था छ। भनेपछि अब यो जघन्य अपराधमा पऱ्यो कि अब यो क्षमा हुने ऊ हुनेमा परेन यो।
हजुर,
अब यो नर्मल केस जस्तो निवेदन लिने, त्यत्तिकै भुल्ने, बिर्सिने, यो फकाउने जस्तो भएन। त्यो भएर चाहिँ अब केही समय चाहिँ अब यो कानुन बनाउनेतिर, अब कानुनले कस्तो गर्छ, त्यो छलफलको प्रक्रिया कसरी अगाडि बढ्छ, अब त्यसमा हुने भयो।
भनेको तपाईँहरूले क्षतिपूर्ति पाउने एउटा कुरो भयो, अर्को कुरो यो मानवाधिकार उल्लङ्घन अथवा जघन्य अपराधमा कारबाहीमा पर्ने पनि भए। त्यसो भए
हजुर हजुर। अब यो चाहिँ अब उहाँ अब कस्तो खालको चाहिँ आयुक्तहरू आउनुहुन्छ त्यसमा पनि भर पर्छ। त्यो भएर उहाँहरूले अब समग्र छलफलहरू, अनुसन्धानहरू अगाडि बढाउनुहुन्छ होइन।
हजुर
त्यो भएर त्यो चाहिँ अब अदालतमा भएको विषय पनि भयो। अदालतले आदेश दिएपछि उहाँहरूले कार्यान्वयनमा जानुपर्छ भन्ने लाग्छ। त्योमा चाहिँ हामी विश्वस्त छौँ।
कार्यान्वयन हुन्छ र यहाँहरूले जुन माग गर्नुभएको थियो त्यो पुरा हुन्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ।
हामीले अब माग गरेका धेरै कुराहरू पुरा भएको छ। मेन भनेको हाम्रो अस्तित्वको लडाइँ हो होइन, पहिचानको लडाइँ हो, त्यो प्राप्त भएको छ, त्यो ठुलो कुरा हो।